हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमोस्तुते।
सबैलाई स्वागत छ। आगतम स्वागतम कुर्यात। गंगाजीमा हजुर नुहाउन जानुभयो भने, डुब्की लगाउनु भयो भने, कर्णालीमै मानौ डुब्की लगाउनु भयो भने पुरा शरीर के हुन्छ त? चिसो हुन्छ। अनि माघ महिनामा त झन् पुरा शरीर डुब्छ, पुरा नुहाएको फाइदा हुन्छ। भन्न खोजेको के हो भन्दा यहाँ हजुरहरू 7 दिनसम्म लगातार बस्नुभयो भने त्यो गङ्गाजीमा नुहाएको फल प्राप्त हुन्छ हजुरलाई। 7 दिन पुरा सुन्नुभयो भने पुरा नुहाएको जस्तो फल मिल्छ। तर जसले पुरा 7 दिनसम्म सुन्न सक्नु भएन, परिस्थितिवश या चाहनु भएन या सक्नु भएन बस्न, 7 दिनसम्म सुन्न सक्नु भएन भने उसलाई के फल मिल्छ त? त्यहाँ गङ्गाजीमा गएर आचमनी गरेको फल मिल्छ। 1-2 घन्टाको लागि, एक दिनलाई भए पनि, 2 दिनलाई भए पनि जो आउनुभयो उहाँहरूलाई पनि फल मिल्छ। गङ्गाजीमा गएर, कर्णालीमा गएर अघि हामी गएर आचमनी गऱ्यौँ, नुहाउनु त सकेको छैन अहिले कर्णालीमा चिसोले गर्दा। अब स्वास्थ्य बिग्रियो भने, चिसो लाग्यो भने फेरि हजुरहरूलाई कथा कसरी सुनाउने, त्यही डरले चाहिँ नुहाया चाहिँ छैन। तर कहिलेकाहीँ आचमनी गर्न जान्छौँ हामी कर्णालीमा, त्यो आचमनी गर्ने फल हजुरहरूलाई प्राप्त हुन्छ। 2-4 दिन अथवा 2-4 घन्टा आएर यहाँ सुन्नुभयो भने पनि कर्णालीको जल आचमनी गर्ने फल मिल्छ। र हजुरहरू यहाँ आउन सक्नु भएन, परिस्थितिवश, कारणवश, समयले साथ दिएन, टाढाबाट नमस्कार गर्नुभयो, श्रद्धापूर्वक भागवत लागेको छ, तर के गर्ने म त्यहाँ जान सकिनँ, तर टाढैबाट प्रणाम छ भनेर श्रद्धा भावले प्रणाम गर्नुभयो भने पनि हजुरलाई फल त मिल्छ। जाँदै गर्दा पुल तर्दा गङ्गाजीलाई प्रणाम गर्नुभयो भने, टाढाबाटै नमस्कार गर्नुभयो भने गङ्गाजीको त्यो फल प्राप्त हुन्छ। गङ्गे तब दर्शनानुमुक्ति, आँखाले दर्शन गर्नाले पनि, गङ्गाजीको दर्शन गर्नाले पनि मुक्ति मिल्छ भनिएको छ। त्यस्तै भागवत पनि गङ्गा हो, यसको दर्शन गर्नाले पनि मुक्ति प्राप्त हुन्छ भनिएको छ। यसको दर्शन गर्नाले पनि भक्ति प्राप्ति हुन्छ। थोरै त केही क्षणको लागि आभास नै भइहाल्छ, सबैलाई हुन्छ। फेरि थोरै क्षण केही भगवानको कथा सुन्यो भने संसार बेकार हो जस्तो पनि लाग्छ, तर फेरि चार्ज डाउन हुन्छ नि, मोबाइल डाउन भयो भने स्विच अफ हुन्छ नि, त्यस्तै प्रकारले केही क्षणमा फेरि हामी त्यही संसारमा रमाइहाल्छौँ, सांसारिक बनिहाल्छौँ, संसारका जस्ता भइहाल्छौँ। त्यसैले यसलाई के गर्नुपर्छ? सदा सेव्य, सदा सेवन गर्नुपर्छ। हजुरहरूलाई म अहिले यहाँबाट यसरी कथा सुनाइरहेको छु, यसको कारण के हो भन्दाखेरि म बनारस गएँ, पढेँ होला, त्यो अलग विषय हो, पढ्न त सबैले पढ्छन्, तर बाल्यकालमा घरमा चाहिँ मेरो पिताजीले स्वस्थानीको समयमा स्वस्थानी, अघि पछि पनि भागवत, सुखसागर, महाभारत कथा पढ्नुहुन्थ्यो, हामी सबैलाई सुनाउनुहुन्थ्यो। त्यसको छाप चाहिँ मेरो जीवनमा अहिले पनि छ, अहिले पनि छाप छ। त्यसैले हजुरहरूलाई म सुनाउन सकिरहेको छु। त्यसैले घरको वातावरण पनि, संस्कार पनि त्यस्तै बनाउनु पर्छ। मैले हजुरहरूको बिचमा धर्मको कुरा गर्न गइरहेको छु, तर मैले विज्ञान माइकबाट हजुरको कानमा आवाज पुर्याइरहेको छु। के धर्म र विज्ञानको झगडा छ त? गर्छौ विज्ञानकै निन्दा, रेल र यानमा चढी, भन्छौ ईश्वर नै छैनन् उसकै सृष्टिमा बसी। बुझ्नुभयो कुरा? गर्छौ विज्ञानकै निन्दा, रेल र यानमा चढी, भन्छौ ईश्वर नै छैनन् उसकै सृष्टिमा बसी। के धर्म र विज्ञानको झगडा रहेछ त? धर्म र विज्ञान एक सिक्काका दुईटा पाटा हुन्। त्यसैले धर्म र विज्ञानलाई जोड्नको लागि प्राविधिक शिक्षा विज्ञान हो। हाम्रो विचार, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो विरासत, हाम्रो परम्परा, यो हाम्रो धर्म हो। धर्म र विज्ञान अथवा ज्ञान विज्ञान दुईटैलाई जोडेर समाजलाई समुन्नत बनाउनु यस धार्मिक महामहोत्सवको मूल उद्देश्य रहेको छ। समादरणीय भक्तवृन्द, मनुष्य शक्ति हुँदासम्म, सामर्थ्य हुँदासम्म म धर्मलाई मान्दिनँ, धर्म भन्ने कुरा केही पनि होइन, म त विज्ञानलाई मान्नेवाला हो, म भौतिकवादी हो भनेर भन्ने गर्छ। सबैभन्दा चाइनाका नेताहरूमध्ये माओत्से तुङ पछिको सबैभन्दा शक्तिशाली नेता अहिलेको वर्तमान राष्ट्रपति सी जिनपिङ मानिन्छन्। सी जिनपिङले 2 वर्ष पहिले, लगभग 2 वर्ष पहिले सांसदमा 15 दिन, महिनामा 15 दिन अनिवार्य सांसदहरूलाई अध्यात्मको शिक्षा दिने जमर्को गरिसकेका छन्। उनले भन्छन्, हामीले विज्ञानको धेरै विकास गरिसक्यौँ, चरम सीमामा पुगिसक्यो विज्ञानको विकास, धर्म भएन भने, अध्यात्म भएन भने मान्छे यन्त्र बन्दो रहेछ, मान्छे यन्त्र बन्दै गइरहेको छ। त्यसैले अध्यात्मको आवश्यक। सी जिनपिङले अध्यात्मलाई अनिवार्य गरिसकेका छन्। अमेरिका आदि विकसित देशहरूमा धर्म राजनीतिकहरू सञ्चालन हुने गर्दछन्। भारत छिमेकी राष्ट्र भारत अहिले धर्मले राज्य गरिरहेको अवस्था छ। सबै देशहरू धर्मप्रति जागरुक भएको अवस्था छ। सबै राष्ट्रहरू धर्मप्रति जागेको अवस्था छ। र सनातन धर्म सबैभन्दा प्राचीन धर्म हो, सबैभन्दा वैज्ञानिक धर्म हो। हाम्रो धर्मलाई धर्म भनेर नाम राखेको हाम्रा ऋषिमुनिहरू वैज्ञानिक हुन्। हाम्रा ऋषिमुनिहरू वैज्ञानिक भएको हुनाले उनीहरूले हर धर्म लिएर जोडेका छन्। धर्म हो, फाइदा हुन्छ। घरको बाहिर तुलसी लगायो भने अक्सिजन मिल्छ धेरै। सानो पौधाहरू सबैभन्दा धेरै अक्सिजन तुलसीले दिने गर्छ। त्यसैले घर घरमा तुलसी लगाऊ। ऋषिमुनिहरूले यो विज्ञान हो भनेनन्, यो धर्म हो, तुलसीको पूजा गर्नुपर्छ, तुलसीको घरमा सम्मान हो भनेर हाम्रा ऋषिमुनिहरू वैज्ञानिक थिए। त्यसै धर्म विज्ञानको झगडा छैन। हामीले भगवानलाई प्राप्त गर्न के बाँकी छ र? भगवान बिना हामी एक क्षण पनि बाँच्न सक्दैनौँ। भित्र आत्मामा परमात्मा विराजमान हुनुहुन्छ, आत्माको रूपमा परमात्मा भित्र हुनुहुन्छ। बाहिर पनि सर्वव्यापक जसलाई विष्णु भनिन्छ, जो सर्वव्यापक बन्नुभयो त्यसैले उहाँलाई विष्णु भनिन्छ। त्यसैले यत्र तत्र सर्वत्र जसको सत्ता छ, व्याप्नोति सर्वम जगत इति विष्णु। विष्णु भनेको सबै ठाउँ जो छ, जो नभएको ठाउँै छैन। एउटा मिस्त्रीले एउटा घर बनाउँछ भने उसले अरू कुल्ली कर्मचारी लगाएर, उसले चाहिँ अरू सामग्रीहरू जुटाएर, इँटा पत्थर ढुङ्गा बालु गारो जे जे लाग्छ घरमा लाग्ने सबै सामग्रीहरू उसले मगाउँछ अनि मिस्त्रीले घर बनाउँछ। तर भगवानले यो घर बनाउनु भयो भने यो भाँडो, यो पृथ्वी रूपी भाँडो, यहाँ भित्र भएको यो सबै पानी, अब भाँडाभित्र चाहे पानी राख्नुहोस्, चाहे सुनका सिक्का राख्नुहोस्, चाहे माटो राख्नुहोस्, तर भाँडो त भाँडो हो, पृथ्वी भाँडो हो। र एउटै भाँडो मात्र होइन, यो सबैभन्दा सानो भाँडो, हामी बस्ने पृथ्वी सबैभन्दा सानो भाँडो, यस्तो कहीँ चर्चा आएको छ ब्रह्मवैवर्त पुराणमा। भगवान श्री कृष्णले जुन ब्रह्माण्डमा महाभारतको युद्ध रचना गराउनु भयो त्यो ब्रह्माण्ड सबैभन्दा सानो ब्रह्माण्ड हो। करिब 6 अरब सूर्य छन्, करिब 6 अरब पृथ्वी छन्। 6 अरब, 6 अरब भनेको 600 करोड पृथ्वी छन्। गगनमालामा परिवेष्टित भएका यी अनन्त अनन्त ब्रह्माण्डहरू बनाउनेवाला मिस्त्रीले कसरी बनायो? एउटा घर बनाउनेवाला मिस्त्रीले सामान जुटाएर बनायो, अरू कर्मचारी जुटाएर बनायो भने उस मिस्त्रीले कसरी बनायो? केही पनि थिएन, माटो पनि थिएन, ढुङ्गा पनि थिएन, पानी पनि थिएन, सिर्फ आकाश थियो, एउटै आकाश मात्र थियो। आकाश भनेको शून्य।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यो शान्ति क्षेत्र प्यारो सकल जगतको बुद्धको जन्मभूमि, सीताको माइती यो घर ऋषि मुनिको सभ्यताको बिसौनी।
परिचय किन गर्नुपर्छ? परिचय भएन भने प्रेम हुँदैन, प्रेम भएन भने त्यसबाट प्राप्त गर्नुपर्ने चिजको प्राप्ति हुँदैन। त्यसैले भागवत भनेको श्री कृष्ण, स्वयं श्री कृष्ण। आजभन्दा 5119 वर्ष पहिले भगवान श्री कृष्ण लीला सम्मरण गरेर स्वधाम जानुभयो। सामान्य मान्छेको मृत्यु हुँदा लास ढल्छ, आत्मा यहाँबाट निक्लेर जान्छ, लास धरतीमै ढल्छ, त्यो लासलाई जलाइन्छ। अलग अलग परम्परा अनुसार कसैलाई भूमिमा गाडिन्छ, कसैलाई पानीमा बगाइन्छ, ताउलामा हालेर केमा हालेर बगाउने हाम्रो गिरी सन्यासी परम्परामा छ। त्यस्तो गाड्ने परम्परा पनि छ। यो त मान्छेका लासको कुरा भयो, शरीरको कुरा भयो। तर भगवानको श्री विग्रह जो शरीर थियो त्यो एउटा तेज प्रकाश बन्यो, एउटा प्रकाश पुञ्जको रूपमा परिणत भयो। त्यो कहाँ गयो भनेर ऋषिमुनिहरूले खोजे, देवताहरूले खोजे। भगवानले आकाशवाणी गर्नुभयो, तेनैयं वाग्मयी मूर्ति प्रत्यक्षा वर्तते हरे। भगवानले आकाशवाणी गरेर भन्नुभयो, मेरो प्रकाश, मेरो तेज, मेरो शक्ति, मेरो सामर्थ्य, मेरो ऐश्वर्य, मेरो कीर्ति सबै श्रीमद् भागवतमा प्रवेश गर्दछ। अथवा म स्वयं भागवत हुँ, जसले मेरो साक्षात्कार गर्ने, मेरो दर्शन गर्ने, मेरो कृपा प्राप्त गर्ने इच्छा गर्छ उसले मेरो भागवतको दर्शन गरोस्। त्यसैले यो भागवत स्वयं श्री कृष्ण हो। भागवत श्री कृष्ण हो भने श्री कृष्ण को हुनुहुन्छ? श्री कृष्ण हुनुहुन्छ सच्चिदानन्द, सदमाने सधैँ हुनेवाला, जो पहिले पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, पछि पनि रहनुहुनेछ। आजभन्दा 100 वर्ष पहिले हामी कोही पनि थिएनौँ, तर भगवान हुनुहुन्थ्यो। त्यसैले भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व राष्ट्रपति, भूतपूर्व शिक्षक, भूतपूर्व मन्त्री, भूतपूर्व इन्जिनियर, भूतपूर्व हुन्छन् सबै। तर भूतपूर्व महादेव, भूतपूर्व कृष्ण कहीँ सुन्नुभएको छ?
भगवान कहिले पनि भूतपूर्व हुनुहुन्न। भगवान पहिले पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, पछि पनि रहनुहुनेछ। गर्थिन्। तर द्रौपदीलाई एउटा चिजको घमण्ड थियो, मेरा 5 जना पतिभन्दा वीर संसारमा कोही पनि छैन। आफ्नो श्रीमानको घमण्ड हुनु राम्रो कुरा हो, आफ्नो श्रीमान राम्रो हुनु, प्रशंसा गर्नु राम्रो कुरा हो, तर श्रीमान मेरो यस्तो भनेर घमण्ड गर्नु चाहिँ राम्रो कुरा होइन। यहाँबाट यो कुरा बुझिन्छ। त्यसैले द्रौपदी महारानीको पतन भयो, स्वर्ग जान सकेनन्। अलि अगाडि बढ्दै गर्दा त्यसपछि सहदेवको पतन भयो। भीमसेनले युधिष्ठिर महाराजलाई प्रश्न गरे, सहदेवको किन पतन भयो? सहदेव धेरै ज्ञानी थिए, विद्वान थिए, पण्डित थिए, नीतिज्ञ थिए, शास्त्रज्ञ थिए। यो सबै राम्रो कुरा हो। ज्ञानी हुनु, विद्वान हुनु धेरै राम्रो कुरा हो। तर सहदेवलाई ज्ञानको घमण्ड थियो, म जस्तो विद्वान कोही पनि छैन भन्ने। ज्ञानको घमण्डले सहदेवको पतन भयो। त्यसैले कसैले पनि ज्ञानी हुनु, धेरै विषय पढ्नु, धेरै विषयमा डिग्री गर्नु, पीएचडी गर्नु, तर त्यो ज्ञानको घमण्ड नगर्नु कहिले पनि। त्यसले यस लोकमा पनि पतन हुन्छ, अर्को लोकमा पनि पतन हुन्छ। त्यसैले सहदेव स्वर्गतिर जान सकेन, ज्ञानको घमण्ड थियो। अब चार भाइ बचे। अलि अगाडि जाँदा नकुलको पतन भयो। भीमसेनले धर्मराज युधिष्ठिरलाई सोध्नुभयो, नकुलको पतन किन भयो? नकुलमा के चिजको कमी थियो र पतन भयो भनेर भन्दा नकुल सुन्दर थिए, नकुल रूपवान थिए, ह्यान्डसम थिए, तर नकुललाई अभिमान थियो, घमण्ड थियो, म जस्तो सुन्दर कोही पनि छैन, म जस्तो राम्रो कोही पनि छैन। त्यसैले म जस्तो राम्रो कोही पनि छैन, म जस्ती राम्री कोही पनि छैन भनेर कसैले पनि आफ्नो रूपको घमण्ड नगर्नु। रूपवान हुनु, सुन्दर हुनु, राम्रो हुनु राम्रो कुरा हो, तर यसको घमण्ड चाहिँ राम्रो कुरा होइन। अलि अगाडि बढ्दै जाँदा अर्जुनको पनि पतन भयो। भीमसेनले फेरि युधिष्ठिर महाराजलाई सोध्नुभयो, अर्जुनको किन पतन भयो? अर्जुन बलवान थिए। अर्जुनको जो गाण्डीव थियो त्यो गाण्डीव सिर्फ भीष्म पितामह, भगवान परशुराम र भगवान श्रीकृष्ण बाहेक अरू कसैले त्यो गाण्डीव उठाउन पनि सक्दैनथे। अर्जुन त्यति बलवान थिए, अर्जुनका ठुला ठुला बाहु थिए। तीन चार जना मात्र अर्जुनको रथ, अर्जुनको त्यो धनुषलाई उठाउन सक्थे, तानोमा तान्न सक्थे। वीर हुनु राम्रो कुरा हो, समाजको लागि वीरता काम लाग्नु, राष्ट्रको लागि वीरता काम लाग्नु धेरै राम्रो कुरा हो। तर अर्जुनलाई घमण्ड थियो, म जस्तो वीर विश्व विजयी अर्जुन, मैले एकपटक गाण्डीवको टंकार लगाएँ भने पुरा धरती हल्लिन्छ। अर्जुनको धनुषको टंकार चल्यो भने पुरा धरती हल्लिन्छ। धरतीका सबै वीरहरूले थाहा पाउँथे आज अर्जुनले कहाँ धनुष चलायो भन्ने कुरा। राम्रो कुरा हो, तर अर्जुनसँग घमण्ड थियो, म जस्तो वीर कोही पनि छैन। त्यसैले अर्जुनको पतन भयो। यिनीहरू सबैको घमण्डको कारणले पतन भयो। गुण हुँदा हुँदै पनि, शक्तिशाली हुँदा हुँदै पनि, घमण्ड हुँदा पनि पतन भयो भने नभएका मान्छेले घमण्ड गर्दा के होला? भएका मान्छेले घमण्ड गर्दा पतन भयो भने केही नभएका मान्छेले घमण्ड गर्दा कसरी उद्धार होला? यस कथाबाट यो कुरा बुझ्नुपर्छ, कसैले पनि कुनै पनि चिजको घमण्ड गर्नु हुँदैन, अहंकार गर्नु हुँदैन। अहंकार भनेको नरकको द्वार हो, नरक जाने बाटो हो, नरक जाने साधन हो अहंकार। अलि अगाडि बढ्दा भीमसेनको पतन भयो। एउटै भीमसेनमा 10,000 हात्तीको बल थियो।
तर पनि म यति बलवान छु भन्ने भीमसेनलाई धेरै घमण्ड थिए। एकपटक हनुमानजीसँग घमण्ड गरेका थिए। सामान्य बाँदरको रूपमा हनुमानजी एउटा बाटोमा बस्नुभएको थियो। भीमसेनले बुढो बाँदर साइड हो भनेर भीमसेनले भने, बाबु म त बुढो बाँदर पुच्छर हल्लाउन सक्दैन, पुच्छर साइड लगाएर आफै अगाडि बढ भनेर भन्दा भीमसेनले पुच्छर उठाउन खोज्छन्, सारा बल लगाउँछन्, तर हनुमानजीको एउटा पुच्छर पनि भीमसेनले हल्लाउन सक्दैनन्। त्यसपछि भीमसेनलाई कहिले घमण्ड आएन जिन्दगीमा। तर भीमसेनको एउटा गल्ती के थियो, भोजन भट्ट थिए, जे पाए पनि खाने, जति बेला पनि खाने, खाया खाए गर्ने। एकादशीको दिन पनि खानुहुन्थ्यो भनिएको छ यहाँ। जेठ शुक्ल पक्ष निर्जला एकादशी हुन्छ। निर्जला एकादशीको दिन त्यसलाई भीमसेनी एकादशी पनि भनिन्छ। त्यो निर्जला एकादशीको व्रत गर्नाले वर्षभरिका 24 व्रत गरेको फल प्राप्त हुन्छ। अथवा भीमसेन धेरै खानामा जिब्रोका स्वादी थिए, धेरै खाना खोज्थे, धेरै भोजन गर्थे, खानामा धेरै आसक्त थिए, त्यसैले भीमसेनको पनि पतन भयो। त्यसैले हाम्रो शास्त्रमा भनेको छ, युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। धेरै खानेवाला पनि योगी बन्न सक्दैन, नखाएर भोकै चाम्रिनेवाला पनि योगी बन्न सक्दैन। त्यसैले ठिक्कै खानेवाला योगी बन्न सक्छ। ठिक्कै खानु, भोजन ठिक गर्नु, थोरै गर्नु, ठिक्कै गर्नु। आधा पेट खाना खानु भनेको छ। आधा पेट खाना खानु, 50% जति पेटमा अटाउने हो त्यसको 50% चाहिँ खानु, 25% पानीको लागि छोड्नु र 25% हावाको लागि छोड्नु। हजुरको पेटमा 6 रोटी अटाउँछ भने हजुरले 3.5 रोटी खानु, हजुरको 4 रोटी अटाउँछ भने 2 रोटी खानु। योगी बन्नु छ भने, केही गर्नु छ भने, अब यत्तिकै जिन्दगी बिताउने हो, जन्मेका थियौँ जन्मिने हो, यत्तिकै संसारमा जस्तो सामान्य मान्छेहरू बाँचेका छन्, जीवन जिएका छन्, त्यस्तै जिउने हो, त्यसपछि मर्ने हो, मसान घाटमा जाने हो भने केही गर्नु पर्दैन। तर योगी बन्ने इच्छा छ, साधक बन्ने इच्छा छ, भक्त बन्ने इच्छा छ, केही गर्ने इच्छा छ भने यी नियमहरूलाई लागू गर्नुपर्छ। शास्त्रका नियम भनेका हाम्रा मूल संविधान हुन्। वेदो खलु धर्म मूलम, वेद हाम्रो मूल संविधान हो। देशमा, राष्ट्रमा, राज्यमा, विश्वमा, राष्ट्रिय, अन्तर्राष्ट्रिय, राज्य स्तरीय, जिल्ला स्तरीय, नगर स्तरीय, वडा स्तरीय कानुनहरू बन्छन्, कानुनहरू भत्किन्छन्, परिवर्तन हुन्छन्, तर वेद मूल संविधान हो जुन कहिले पनि परिवर्तन हुँदैन। वेदको संविधान कहिले पनि परिवर्तन हुँदैन। वेदको संविधान अनुसार चल्नु वास्तवमा मानवता उदाउनको लागि। त्यसैले भोजन ठिक्क गर्नु। आफूलाई हामी बहादुर सम्झिन्छौँ, वीर सम्झिन्छौँ। दुई अङ्गुलको जिब्रोलाई कन्ट्रोल गर्न सक्दैनौँ, आफूलाई वीर भन्छौँ हामी। दुई अङ्गुलको छालाको जिब्रो के, यसलाई कन्ट्रोल गर्न सक्दैनौँ, आफूलाई हामीले बहादुर सम्झिन्छौँ। आँखालाई कन्ट्रोल गर्नु, आफ्ना कानलाई कन्ट्रोल गर्नु। त्यसैले भीमसेनको पनि पतन भयो। युधिष्ठिर एक्लै स्वर्गतिर गए। यमराजले परीक्षा लिए, परीक्षामा पास भए। युधिष्ठिर स्वर्ग जाँदा स्वर्गमा सबै आफन्तहरूसँग भेट भयो। यो कथा महाभारतमा सुनाइएको छ।
भर दी जाती है और देने वाला नजर नहीं आता।
ज्ञानले भन्छ पानी चिसो कसरी थाहा हुन्छ? जब चाखिन्छ अथवा स्पर्श गरिन्छ त्यसपछि पानी चिसो छ भन्ने कुरा थाहा हुन्छ। त्यो विज्ञान हो। त्यस्तै प्रकारले सारा ज्ञानले भन्छ चराचर सृष्टिमा सम्पूर्ण ब्रह्माण्डमा परमात्माको सत्ता छ, परमात्मा बाहेक अरू केही पनि छैन। परमात्मा बिना यो एक पत्ता पनि हिल्न सक्दैन, ज्ञानले भन्छ। त्यही कुरा वैज्ञानिकहरूले अहिले सूर्यमण्डलमा ओमकारको ध्वनि छ भनेर खोजिसकेका छन्, नासाका वैज्ञानिकले खोजिसकेका छन्। त्यो विज्ञान हो। अनि ज्ञान र विज्ञानको झगडा कहाँबाट रहेछ? अब यहाँ त्यो विज्ञानको वैज्ञानिक शिक्षा लागू गर्नको लागि पैसाको आवश्यकता छ। हजुरहरूलाई धान ल्याउनुहोस् भनिएको छ, कतिजनाले धान ल्याउनु भयो? हात उठाउनुहोस् त आमाहरू। एउटा कुरा म हजुरहरूलाई भन्छु है, धान्याञ्चल राखिएको छ, त्यहाँ एउटा मौलो छ। त्यो मौलो पुरिएन भने, हजुरहरूले पुर्नु भएन भने, जुन ठाउँमा धान्याञ्चल हुन्छ त्यो मौलो पुरिएन भने त्यहाँ अकाल हुन्छ भनिएको छ। अनावृष्टि हुन्छ, अतिवृष्टि हुन्छ, खण्डवृष्टि हुन्छ। अनन्त कोटि ब्रह्माण्ड नायक भगवान भागवतको अगाडि यो पार्टी त्यो पार्टी भनेर पार्टीको दुश्मनी पनि नगर्नु होला। हजुरहरूलाई सबैलाई निवेदन छ, त्यस्तो भएको छ भन्न खोजेको होइन, कसैले त्यस्तो नगर्नु होला, नसोच्नु होला। यो उद्देश्यलाई पूर्ति गर्नको लागि सबै जाग्नुपर्छ, सबै लाग्नुपर्छ। हामी पनि यति टाढाबाट आए, म दिल्लीबाट आएको हुँ। यति टाढाबाट आइसकेपछि यहाँ केही इतिहास रहोस्, फेरि आफ्नै क्षेत्र अञ्चल सेती परे पनि कर्णालीसँग धेरै मेरो सम्बन्ध छ। मेरो मामा घर पनि कर्णाली, मेरा पुर्खाहरू पनि सान्नीबाट गएका। मेरो अहिले घर पनि 2 किलोमिटर माथि कोल्टी पर्छ कर्णालीको तिरबाट। मेरो पिताजीको जन्म पनि कर्णालीकै तिरमा भएको। धेरै सम्बन्ध छ यो कर्णाली नदीसँग। यो कर्णाली नदीको तिरमा भगवानको कथा सुनाउन पाउँदा सौभाग्यशाली सम्झेको छु। खासै कथा त सुनाउन पाएको पनि छैन, अब आगामी दिनहरूमा अवश्य नै सुन्नेछौँ।
गरिमामय सभाका प्रमुख अतिथिज्यू, गरिमामय मञ्चमा विराजमान पूज्यपाद डाक्टर स्वामी निर्विशेषानन्दजी महाराज, विशिष्ट अतिथि व्यक्तित्वहरू, विद्यालय परिवार, सम्पूर्ण आयोजक टिम, पत्रकार बन्धु, सुरक्षाकर्मी मित्र, राष्ट्रका गहना राष्ट्रिय कलाकार शिशिर साधकजी लगायत सम्पूर्ण कलाकार बन्धु, सुरक्षाकर्मी मित्र, श्रद्धालु भक्तवृन्द, ममतामयी मातृशक्ति र प्यारा प्यारा भाइ बहिनीहरू, आज हामी समापन समारोहको सङ्घारमा छौँ। हामी सबै आज छुट्टिने बेला आएको छ। मिल्दा जति खुसी हुन्छ, छुटिँदा त्यति नै दुःख हुन्छ। यो दुःख पनि भावनाको दुःख हो, यो दुःख पनि हर्षको दुःख हो। यो कार्यक्रम हामी सबै तर्फबाट सफल भएको मैले बोध गरेको छु, मैले महसुस गरेको छु। यो कार्यक्रम सफल गर्नमा आयोजकहरूको जति हात छ त्यति नै श्रद्धालु भक्तजनहरूको पनि हात छ। यो कार्यक्रम कसले सफल गर्यो, कसरी सफल भयो एउटा प्रश्न उठ्न सक्छ। यो कार्यक्रम कुनै एकजनाले सफल गरेको चिज होइन। यो कार्यक्रम सबैको, कसैको नैतिक सहयोग छ, कसैको दान गरेर धनद्वारा सहयोग भएको छ, कसैको भक्तिको सहयोग छ, कसैको कलाको सहयोग छ, कसैको सल्लाहको सहयोग छ। हजुरहरू कार्यक्रम राम्रो हुन्थ्यो, तर हजुरहरू यहाँ आएर यसरी राम्रोसँग बस्दिनु नभएको भए, श्रद्धालु भक्तजनहरू आएर यहाँ भिड नलगाउनु भएको भए कार्यक्रम यति राम्रो हुने थिएन। त्यसैले सबैजना धन्यवादका पात्र हुनुहुन्छ। मैले व्यक्तिगत कसैको नाम लिन्न, किनभने धेरैजना हुनुहुन्छ, धेरैजनाको नाम लिनै पर्ने यहाँ सैकडौँ मान्छेहरू हुनुहुन्छ। त्यसैले सम्पूर्ण व्यक्तित्वहरूलाई मैले सम्झिन चाहेँ। एक दिनको कुरा, हातका पाँच औँली, यी पाँच औँलीहरूको सबैको उत्ति नै काम हुन्छ। हातको एउटा औँली काटियो भने अरू औँलाको पनि त्यति अवस्था हुँदैन, अस्तित्व हुँदैन, हात नै कमजोर मानिन्छ। त्यस्तै प्रकारले पाँच औँली जस्तै सबैको त्यति नै योगदान छ। एक दिनको कुरा हो, यी पाँचवटा औँलीको सल्लाह भएछ। सबैभन्दा ठुलो को त? सबैभन्दा कान्छाले भनेछ सबैभन्दा ठुलो म, किनभने भगवान श्रीकृष्णले गोवर्धन पर्वत उठाउँदा मेरो प्रयोग गर्नुभएको थियो। त्यति ठुलो गोवर्धन पर्वत उठाउनेवाला म सबैभन्दा ठुलो हुँ। बाटोबाट आउँदा राकममा बसेर मात्र अगाडि बढ्नेछु। मेरो घर जाँदा कहिले यहाँबाट आएँ भने हजुरहरूलाई बिर्सिने छैन। हजुरहरू पनि इन्डियातिर दिल्लीतिर आउनुभयो भने अवश्य सम्पर्क गर्नुहुनेछ, हाम्रो आश्रममा बसेर मात्र आउनुहुनेछ। र नेपालगञ्ज आउँदा पनि हजुरहरूले सम्पर्क गरेर हाम्रो आश्रममा बसेर मात्र हजुरहरू आउनुहुनेछ। हजुरहरूलाई मैले निम्तो गरेँ सबैजनालाई। यति भन्दै सबैलाई सबैको उत्तरोत्तर प्रगति, यस भागवत भगवानले सबैको हृदयमा वास गरून्, सबैलाई शक्ति प्रदान होस्, भगवानले सबैका सम्पूर्ण मनोकामनाहरू पूर्ण गरून्, सत्सङ्कल्पहरू पूर्ण गरून्, सत्कामनाहरू पूर्ण गरून्, असत्कामना होइन सत्सङ्कल्पहरू पूरा गरून् भन्दै सबैको हृदयमा बस्ने हृदयेश्वर परमात्मालाई प्रणाम गर्दै आफ्ना वाणीलाई यहीँ विराम गर्छु। जय श्री कृष्ण।
जीवन रूपी वृन्दावनमा, यो हृदय रूपी वृन्दावनमा पनि श्री कृष्णको सुगन्ध फैलियोस्। श्री कृष्ण कथाको यही मतलब हो।
हरि बोल। ओ रैन अंधेरी चंद्र स्वरूपी आ गए आ गए। अरे रैन अंधेरी चंद्र स्वरूपी आ गए आ गए। माता यशोदा और सखियन को भागए भागए। अरे काले काली कांबलिया काले काली कांबलिया मुख मलकावे काना मेरे घर आवे काना मेरे घर आवे। झुम झुम बाजे पायलिया।
सबैले ताली बजाउनु। सबैको जीवनमा श्री कृष्णको सुगन्ध फैलियोस्।